आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश सभाका सदस्यज्यू लगायत सम्पूर्ण सहभागी साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीले नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूको निर्देशन, सल्लाह र सुझावकै आधारमा काम गर्दै आइरहेका छौँ। हामीले काम गर्दा भक्तपुरको लागि मात्रै कहिले सोचेनौँ, देशकै निम्ति हामी काम गर्दैछौँ भन्ने भावनाले काम गर्दै आयौँ। यो अस्पतालमा गएको आर्थिक वर्षमा मात्रै एक वर्षमा 70 भन्दा बढी जिल्लाका 2,89,000 जनताको सेवा भयो। त्योभन्दा पनि यो वर्ष अझ बढ्ने सम्भावना छ, किनभने हरेक महिना 26-27 हजार बिरामीहरूको सेवा हुन्छ। हिजोसम्मको भनौँ पुस महिनाको मात्रै 26,600 भन्दा बढीको सेवा भएको छ। हरेक महिनाको हिसाब गर्दा त्यही नै रेसियो आउँछ। त्यसैले हाम्रो सोच के छ भने निर्माण स्थानीय तहबाट सेवा राष्ट्रिय स्तरको, अझ हामी सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको सेवा दिन पनि खोज्छौँ। जस्तो अहिले इन्जिनियरिङ कलेजबाट उत्पादित जनशक्ति हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरका मान्छे छन्। बाहिर गएर पढ्न गएका हाम्रा इन्जिनियरहरूले विभिन्न देशमा गएर प्रथम भएको हामीले समाचार सुन्दा हामीलाई खुसी लाग्छ। यो भनेको तपाईँ हामी सबैको संयुक्त प्रयासको परिणाम हो। ती विद्यार्थीहरू भक्तपुरकै हुनुपर्छ भन्ने छैन, देशको कुनै ठाउँको होला, तर राम्रो जनशक्ति त हामीले तयार गऱ्यौँ नि। त्यसैले यहाँ जति पनि अहिले कार्यरत डाक्टरहरू हुनुहुन्छ, नर्स र अन्य कर्मचारीहरू हुनुहुन्छ, हामीले यो भक्तपुरवासी नेवार र अन्य जातको भन्ने होइन, हामीले जे काम गरिरहेका छौँ त्यो सबैले जनताको निम्ति हो, सेवाकै निम्ति हो। त्यसैले हामीले अहिले काम गरिरहेको केही वर्ष अगाडि मात्रै हामीले हेर्यौँ, बिमामा हाम्रो 2 वर्ष अगाडि देशभरिको 8औं स्थानमा थियो भने यो गएको वर्षको हिसाब हेर्ने हो भने देशभरिको 7औं स्थानमा आइपुगेको छ। नेपालभरि 464वटा अस्पतालहरू अहिले बिमा आबद्ध छन्। त्यसमध्ये ख्वप अस्पताल आज 7औं अवस्थामा छ बिमा सेवा दिने अस्पतालहरूमध्ये। त्यसैले कहिलेकाहीँ साथीहरू अब बिमा त रोक्ने हो के गर्ने भन्ने चिन्ता गर्नुहुन्छ। हामी छलफल गर्छौँ, धेरैवटा अस्पतालहरूले बन्द गर्यो भने त्यो बेला हामीले सोचौँला, तर हामी चाहिँ अगाडि बढ्छौँ यो, किनभने यो देशको धेरै गरिबहरूको निम्ति, विपन्न वर्गको निम्ति एउटा राम्रो सेवाको रूपमा बिमा स्थापित भएको हो। आज 464वटा अस्पतालले सेवा दिइरहँदा धेरै गरिबहरूले त्यसको फाइदा लिइरहेका छन्। तर आश्चर्यको कुरा के हो भने त्यही कुरा नै जुन कुरा एउटा अहिलेको हिसाबले संविधानकै हिसाबले भन्यो भने पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ, इमर्जेन्सी सम्पूर्ण सेवा निःशुल्क गर्ने भने हाम्रो संविधानको स्वास्थ्य सम्बन्धी मौलिक अधिकारको कुरा हो। त्यो कुरालाई अब ठुल्ठुला अस्पतालले नै बन्द गर्ने भन्ने आइसकेपछि हाम्रा साथीहरूमा पनि चिन्ता हुनु स्वाभाविक हो, तर त्यसरी हामी सोच्दैनौँ, किनभने यो हाम्रै आफ्नो अस्पताल हो, हाम्रै निम्ति हो, हामीले नै गर्ने हो। त्यो सोचले काम गरिरहेका छौँ। सम्पूर्ण साथीहरूले यसमा हरेक दिन हरेक पल सहयोग गरिरहनु भएको छ। हामी यहाँहरूको त्यो गुण, योगदान, सहयोग कहिले पनि बिर्सने छैनौँ। हाम्रो अलिकति मात्रै सानो मात्रै त्रुटि हुनासाथ लाइन बस्नु परेको कुराहरू, शौचालय अलिकति फोहोर भएका कुराहरू, कसैले गुनासो गरिरहेका कुराहरू तुरन्तै पत्रिकामा आउने गर्छ। सायद नेपालमा यही अस्पतालको विषयमा हुनुपर्छ, हाम्रै कलेजहरूको विषयमा हुनुपर्छ, असाध्यै सासाना मसिना कुराहरू पनि सार्वजनिक हुँदै जनताको बिचमा पुग्छ। तत्काल त्यो पत्रिका अगाडि राखेर हामी छलफल गर्छौँ, त्यो समाधान गर्ने कोसिस गरिरहेका पनि छौँ। सायद यस्ता सासाना कुराहरू आलोचना गरेर पनि सहयोग गरेकोले पनि हुनुपर्छ, चाहे सहपाठी मित्रहरू, चाहे सहयोगी भावनाले होस्, चाहे जुनसुकै भावनाले होस्, आलोचना गर्ने विभिन्न पक्षका मान्छेहरू पनि हुन सक्छन्। त्यस्ता सबै साथीहरू हाम्रा निम्ति सहयोगी नै हुन्। कुनै खालको कमी कमजोरीहरू कसैले देखाइदिनु भयो भने हामी त्यो सुधार गर्दै अगाडि बढ्छौँ, किनभने हामी जनताका सेवक हौँ। त्यसैले यो भावनालाई अझ बढी उत्साहित हुँदै तपाईँहरूको सेवाको निम्ति सधैँ सधैँ लागिरहनेछौँ। यति कुरा राख्दै हाम्रो यो सिटी स्क्यान मात्रै होइन, यो ख्वप अस्पतालकै निम्ति अझ उचाइमा पुर्याउनुको निम्ति प्रत्यक्ष परोक्ष रूपमा विभिन्न रूपमा सहयोग गर्ने तमाम साथीहरूलाई, भक्तपुरवासी जनतालाई, विभिन्न ठाउँमा बसेर हेरिरहनुभएका, हाम्रो आलोचना र विभिन्न खालका सुझावहरू दिएर सहयोग गर्नुभएका साथीहरूलाई समेत हार्दिक धन्यवाद दिँदै आजको यस सिटी स्क्यान शुभारम्भ कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।